जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे। मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
कतिपय कुराहरू भन्ने बित्तिकै पाउने त्यति सजिलो छैन छोरी। विपना मिसलाई तिम्रो आमा बनाउनलाई धेरै बाधा र अप्ठ्याराहरू पार गर्नुपर्ने हुन्छ। तर तिमी ढुक्क हो, अब छिट्टै विपना मिसलाई तिम्रो आमा बनाइदिइहाल्छु।
मेरो मात्रै आमा हो र, तिम्रो पनि श्रीमती हो नि।
ल ल, मेरो श्रीमती तिम्रो आमा, जाउँ।
सर गल्ती भयो सर, माफ गरिदिनु, माफ गरिदिनु। म त्यस्तो मान्छे होइन सर, माफ गरिदिनु।
तँलाई के का माफी? कहाँ छ त्यो?
घरमै हुनुहुन्छ होला सर।
ह्यात्तेरिका, मेरो चिठी भने।
कुन चिठी सर?
मेरो जिल्ला शिक्षा कार्यालयबाट चिठी आएको रहेछ।
ए त्यो चिठी यहाँ छ सर। त्यो हुलाकी साइलाले हजुरलाई दिनु भनेर दिएका थिएँ, म त दिनै बिर्सेछु।
तेरो यो बिर्सिने मान्छे तँलाई गाह्रो पर्छ है, समयमा उपचार गरिहाल। छन्न म आफै थाहा पारेर लिन आएँ, नत्र कति दिनसम्म यो चिठी मेरो हातमा नपर्ने रहेछ। गएँ म।
हस् सर, नरिसाउनुहोस् है, दिन बिर्सेछु।
बा, तिम्रो र विपना मिसको लभ परेको कुरा सरले थाहा पाउनुभयो, अब मार्छन् भनेर कस्तो डर लाग्थ्यो।
मलाई पनि त डर लागेको थियो नि, धन्न अर्कै कुरा रहेछ। म त
हे भगवान, हामी तिम्रै शरणमा छौँ, सधैँभरि यस्ता अप्ठ्यारा अप्ठ्यारा कुराहरूबाट बचाऊ है भगवान।
छोरी ढोका न।
बाबु,
हजुर,
केटी त राम्री नै हो, सोमत त रहेछ नि, हामीलाई त बालै दिन त।
नचिनेर होला के बा?
नचिने पनि त यसो नमस्ते त हुन्छ नि।
ए
हजुर नमस्कार।
हजुरहरूले मलाई नमस्कार गर्नुभएको पहिले मैले पो गर्ने हो त। ल नमस्कार छ है।
हजुर नमस्कार। अब जसले पहिला देख्यो उसैले नमस्कार गर्ने त हो नि हजुर। अब हामीले पहिला देख्यौँ हजुरलाई नमस्कार गऱ्यौँ। ल हजुर, हामी बाउ छोरा केटी हेर्न आयौँ।
अनि आउनु परेन त, परेको नि। नानी, ओ नानी, चकटी लिएर आउनुहोस् त, पाहुनाहरू आउनु भएको छ।
होइन, पाहुनालाई कुर्सी चकटी के छ लिएर आऊ भनेको यिनले कानै नसुन्या हो कि सुनेर पनि नसुन्या जस्तो गरे कि?
एकैछिन बस्दै गर्नुहोस् है, म चकटी लिएर आउँछु।
हस्।
बसौँ यता।
नमस्कार है हजुर, नमस्कार।
हजुर नमस्कार।
अनि हजुरहरू मेरो घरमा के कति कामले पाल्नुभएको नि?
ल कस्तो थाहा पाइ थाहा पाइकन पनि के कति कामले पाल्नुभयो भनेर भनिस्या नि हजुरले। मैले अघि नै भने होइन, आज हामी नानीलाई हेर्नलाई पाहुनाहरू आउँदै होइसिन्छ भनेर। नानी, होइन हजुर कता जानु लागेछ? पाहुनाहरू हजुरलाई नै हेर्नलाई आइसकेछ। आइस यता बस्यो।
कसले भनेको मलाई हेर्न आउनु भनेर? मैले अघि नै बिहे गर्दिनँ भनेको होइन? दाई, भाउजूलाई राम्रोसँग सम्झाउनु है, फेरि मैले सम्झाउनु पर्यो भने राम्रो हुँदैन। कसलाई के धन्दा, कसलाई खानाको धन्दा।
बाबु मलाई संस्कारी बुहारी चाहिएको, यस्तो कुसंस्कारी बुहारी होइन।
हजुर,
अब घरमा पाहुना आइरहेछन्, न सम्मान छ न के छ, उल्टो मुख चलाएर पो जान्छ बा।
त्यही त।
हिँड बाबु, यस्तो सोमत नभएको केटी हामीलाई चाहिएन, जाउँ हिँड।
तपाईँलाई मन परेन भने मलाई पनि मन परेन, मन परेन। अनुहार गतिलो त कहाँ थियो र?
ए हजुर, ए हजुर नजानुस् न। होइन तिमी के टुवा परेर हेरेर बसेको छौ के? उहाँहरूलाई गएर रोक न छिटो।
मैले किन रोक्ने हो र? गए ठिकै त भयो नि। अब बहिनीको बिहे गर्ने इच्छै छैन, तैँले जबरजस्ती गरेर हुन्छ? यो घरमा बहिनीले जे भन्यो त्यही हुन्छ।
त्यसो भए तिम्री बहिनीलाई माइतीमै बुढी कन्या राख। बुढी कन्या त त्यो के बस्न सक्थी? कुन दिन त्यो भटभटेसँग पहिला जान्छ अनि बल्ल तिम्रो बुद्धि आउँछ। अब आफ्नो पोइ नै उस्तो भएपछि कसलाई के भन्नु? यो घरमा त मेरो निर्णयको कुनै कदरै छैन।
कदर हुनलाई त गतिलो निर्णय पनि त गर्नु पऱ्यो के अरे। तैँले भन्दा मेरो बहिनीलाई मैले बुझाएको छु धेरै। बरु जीवनभर बिहे नगरेर बस्ने मेरो बहिनी त्यो भटभटेसँग मरे पनि बिहे गरिदिन्ने। त्यो भटभटेसँग डराएर मेरो बहिनीको इच्छा विपरीत म बिहे गर्दिनँ। कुरा बुझिराख तैँले।
मिस, कहाँ जान लाग्नु भएको?
तिमीलाई भेट्न तिम्रै घर जान लाग्यो कि ठ्याक्कै बाटोमा भेट भयो।
किन, केही काम छ र?
त्यही केही काम भएर त भेट्न जान लागेको।
के काम थियो मिस, भन्नु न।
यो लगेर तिम्रो बाबालाई देऊ है।
मिस, यो के हो?
जे भए पनि तिमीलाई किन चाहियो, खुर्क बालाई लगेर देऊ न।
ए, यो के हो भनेर मलाई थाहा भइसक्यो। मनको कुरा होला होइन?
तिमीले नहेर नि फेरि, खुर्क लगेर बालाई देऊ है।
हेर्दिनँ हौ, हेर्दिनँ, तपाईँ ढुक्क हुनुहोस्। बरु म अहिले गएँ, बालाई दिइहाल्छु। ल म गएँ है।
राम्रोसँग जाऊ है। एकमात्र मनको राजा राख्ने दरबार थियो यो दिल। तिमीलाई राखिदिएँ अनि गरिदिएँ सधैँको लागि सिल। राजासँगै रानी नअट्ने अनि रानीसँगै राजा नअट्ने एकमात्र दरबार रहेछ यो दिल। यो दिलमा तिमीसँगै अटाएर रानी बनेर रमाएर बस्न पाउने भइदिएको भए कति मजा हुन्थ्यो होला है।
अरू दरबारमा राजा र रानी सँगै अटाएर रमाएर बस्न पाउने, तर यो दिलको दरबारमा नपाउने कस्तो खालको दरबार रहेछ है? हाम्रो जिन्दगीको ब्रेक भनेकै मन त रहेछ। मनले जे चाह्यो त्यही गर्छ। बिचरा मनलाई पनि कति गाह्रो छ है। करोडौँमा छानेर एउटालाई दिलको राजा बनाएर राख्नुपर्ने। यो मनले दिलको राजा बनाएर राख्नलाई रोजेको करोडौँमा एक हौ तिमी। आज तिमी मेरो दिलको राजा भएर यो दिलमा बसेको छौ, तर तिम्रो मनले तिम्रो दिलमा मलाई रानी बनाएर राख्यो कि राखेन होला है? यदि राखेको भए आज माथि गिरान चौरमा चमेली दिदीले छोरा पाएको 6 दिन भयो। छैटीको उपलक्ष्यमा बेलुका चण्डी देउराली आमा समूहबाट नाच्ने गाउने रमाइलो गर्ने कार्यक्रम छ रे। म पनि आउँछु, तिमी पनि आउनु ल। सँगै नाचौँला, गाउँला अनि रमाइलो गरौँला, माया पनि साटौँला।
बा, पढेर सक्यो?
सकेँ छोरी।
आज मेरो बालाई धेरै पछि धेरै खुसी भएको देख्न पाएछु। तिमीलाई सधैँ यस्तै खुसी देख्न पाऊँ है बा। विपना मिसले के लेख्नुभयो चिठीमा? खै हामीलाई नि सुनाउ त।
सुनाउनु मिल्दैन छोरी, यति हो कि तिम्रो विपना मिसले मलाई धेरै माया गर्नुहुन्छ।
अनि तिमीले?
मायाको बदला मायाले नै लिनुपर्छ छोरी। उसको मायाले मेरो मायालाई कहिले पनि जित्न नसकोस्। सधैँभरि उसको माया हारिरहोस्, मेरो मायाले जितिरहोस्।
ए बा,
के भयो?
मौका यही हो, जाऊ विपना मिससँग नाच्नु।
अनि के भन्छ यो? म त नाच्दैन, मलाई लाज लाग्छ।
के को लाज हो? मिस, मेरो बालाई तानेर नचाउनु न।
ए हो, ल।
ओहो, यहाँ पो भइरहेछ भव्य नाचगान र रमाइलो। म चाहिँ घरमा सुतेर बसिरहेँ।
तैँले मेरो छोरीलाई किन डिस्टर्ब गरे?
तिमी चाहिँ मेरो फुपूसँग नाच्दा डिस्टर्ब नहुने रे, अनि म चाहिँ तिम्रो छोरीलाई नाच्न बोलाउँदा डिस्टर्ब हुन्छ?
त किन बढी भइरहेको? कि चुप्प लागेर यहाँ बस कि नभए घर जा। जहाँ पनि डिस्टर्ब गर्न आउँदो रहेछ, जा छिटो।
त्यहाँ मेरो छोरीलाई अब छोइस भने नि तेरा बङ्गारा झारिदिन्छु। बस बस छोरी।
एक मात्र मनको राजा राख्ने दरबार थियो यो दिल। तिमीलाई राखे अनि गरिदिए सधैँको लागि सिल। राजासँग रानी नअट्ने, रानीसँग राजा नअट्ने दरबार भनेकै यो दिल रहेछ। हाम्रो जिन्दगीको ब्रेक भनेकै मनै त रहेछ। मनले जे चाह्यो त्यही गर्छ। बिचरा मनलाई पनि कति गाह्रो छ है। करोडौँमा छानेर एउटालाई यो दिलको राजा बनाएर राख्नुपर्ने। यो मनले दिलको राजा बनाएर राख्नलाई राजाको करोडौँमा एक तिमी हौ। आज तिमी मेरो यो दिलमा राजा बनेर यो दिलमा बसेका छौ। तर तिम्रो मनले पो तिम्रो दिलमा मलाई रानी बनाएर राख्यो कि राखेन होला है। यदि राखेको भए आज माथि गिराउन चौरमा चमेली दिदीले छोरा पाएको 6 दिन भयो। छैटीको उपलक्ष्यमा आज बेलुका चण्डी देउराली आमा समूहबाट रमाइलो गर्ने, नाचगान गर्ने कार्यक्रम छ। म पनि आउँछु, तिमी पनि आउला, अनि सँगै नाचौँला, गाउँला, रमाइलो गरौँला अनि माया पनि साटौँला। I love you भटभटे। ल पढेर सकियो। मलाई जान दिनुभएको थिएन नि। म नमानी नमानी जबरजस्ती गएको काम लाग्यो कि लागेन?
लाग्यो छोरा लाग्यो, खत्रै काम लाग्यो नि। अब तँ नगए भएदेखि यो चिठी अर्कैले भेटाउँथ्यो। यी यस्ता यी चर्ती कलाहरू हामीले केही थाहा पाउँदैन थियो। अब नजाऊ न बहिनी, घरै चुप लागेर बस भन्दाखेरि जबरजस्ती जानुको कारण त यस्तो पो रहेछ नि। थाहा पाइयो बल्ल। ओए थाहा पायौ नि होइन बहिनीको चर्ती कला के हुँदैछ भनेर? सधैँभरि बहिनीको पक्ष लिएर बोल्थ्यौ नि, बहिनीको पक्ष लिएर बोल्नुको परिणाम के आयो यहाँ अहिले? आमामामा, त्यहाँ हेर्न आएका मान्छेहरू पनि रिसाएर गए। कुरा छर्लङ्ग भइहाल्यो। के गर्न मन लाग्छ आफै विचार गर।
मैले राम्रोसँग बुझिसकेँ अब के गर्नुपर्छ भनेर।
मिससँग त गुरुङ बेहोस पनि रहेछ, तर साह्रै सुहाएको छ।
आज 12 मिससँगै नाच्दा कस्तो सुहाएको थियो नि, म त हेरेको हेरे भएँ।
तिम्रो बा त गजबै राम्रो नाच्नु हुँदो रहेछ नि।
ए मिस, हजुरको नाचको सामु मेरो नाच त के नै हो र? मभन्दा त हजुर नै राम्रो नाच्नु भएको थियो नि।
मलाई यो हजुर तपाईँ नभन्नु है, मलाई त फिटिकै मन पर्दैन।
अनि के भनौँ त?
तिमी भन के वा, तिमी भनेको कस्तो सुहाउँछ।
नालायक, के सुहाउँछ के सुहाउँदैन, अब हुन्छ छिनो फानो। बहिनी, तँलाई मैले आँखा चिम्लेर विश्वास गरेको यही दिन देख्ला रहेछ होइन? ओइ भटभटे नालायक, तँलाई मैले गरिब दुखी भनेर साथ सपोर्ट गरेँ, माया गरेँ, आज यही दिन देखाइ छैन? तिमीहरू दुईजना मिलेर मलाई ठुलो विश्वासघात गर्यौ।
सर, हजुर निन्द्रामै उठेर हिँड्नु भएको हो कि क्या? मैले त्यस्तो के गरेर?
अझ लात पचाएर बोल्छस्? यो के हो, यो के हो भन्? यदि तेरो ठाउँमा अरू कोही भइदिएको भएछ नि आज त्यो बाँच्दैन थियो। तँलाई मैले पहिलोचोटि भएर सुध्रिने मौका दिएको छु। अब पनि मेरो बहिनीको बिचमा आएर केही बाधा अप्ठ्यारो पारिस भन्ने छ नि, राम्रो हुँदैन नि, विचार गरेस्। हिँड बहिनी।
बालाई जिन्दगीमा पहिलो पटक धेरै खुसी भएको देख्न पाएको थिएँ, तर यो खुसी छिनभर पनि टिक्न सकेन। हे भगवान, मेरो बाको यो खुसी नखोसिदिनुस् न, बिन्ती छ।
हे तेरिका, के बिन्ती बिसाइरहनु भएको भने? बिन्ती बिसाउनु पर्दैन, हामी आउँछौँ।
मेरी बहिनी साह्रै संस्कारी छ हजुर। मेरी बहिनीको संस्कार देख्नुभयो भने तपाईँहरू छक्कै पर्नुहुन्छ। अब हिजो बहिनीको पनि बिहे गर्ने मनसाय थिएन, अब म पनि बहिनीको इच्छा विपरीत बिहे गराइदिने मन थिएन हजुर। अब आज ढुक्क भएर आउँदा हुन्छ।
ए हस् हजुर, हस् हस्। बाबु तेरो कुरा मिल्ला जस्तो छ, लुगा लगाइहाल त, जानु पर्यो फेरि।
ए बुढी, ओए बाहिर आइज त।
हजुर के भयो फेरि?
त्यो हिजो बहिनीको हात माग्न आएका मान्छेहरू खाना खाने गरी आउँदैछन्, त खाना बनाउँदै गर, म मासु लिएर आउँछु।
ल ल ल,
यो ढोका फेरि बिर्सेर खोल्निस् नि फेरि तैँले।
कहाँ बिर्सिनु, मैले बिर्सेर खोल्छु? यो कुरामा ढुक्क हौ के, बरु छिटो जाऊ मासु लिएर आऊ।
त्यो लफङ्ग कहाँ छ? त्यसले खोल्ला, विचार गरेछ है।
खोल्दैन क्या, खोल्दैन, यो कुरामा ढुक्क हौ नि, म छु नि, म अलिक तनाव लिन्छन्।
आफूले चाहेको जीवनसाथी आफूले रोज्न नपाउने यो कस्तो जुनी दियो भगवान तिमीले हामी छोरी मान्छेहरूलाई। अहिले म दाजु भाउजूको बन्धनले बाँधिएको छु। यदि तिमी साँच्चै छौ भने मलाई मेरो दाजु भाउजूको बन्धनबाट छुटाइदेऊ। मेरो पुकार सुनिदेऊ भगवान। बिन्ती, मेरो पुकार सुनिदेऊ भगवान, मेरो पुकार सुनिदेऊ, मेरो पुकार सुनिदेऊ।
गणेश, म तँलाई धेरै माया गर्छु। I love you.
म पनि तेरो मुखबाट यही कुरा सुन्न चाहन्थेँ, आज सुन्न पाएँ, धेरै खुसी छु। म पनि तँलाई धेरै माया गर्छु। I love you too. बल्ल केटीपट्टि। ओइ सन्तोष, तँलाई एउटा कुरा भनौँ?
भन्न।
हिजो आमा र म मिलेर फुपूको ह्यान्डराइटिङ चोर्यौँ अनि बालाई नराम्रो तालले झुकायौँ। बाकै कारणले फुपूको बिहे हुन पाएको थिएन, अब हुने भयो। म त धेरै खुसी छु यार।
बिन्ती छ गणेश, विपना मिस र मेरो बाको सम्बन्ध बचाइदे। बरु तैँले जे भन्छस् त्यही मान्छु।
साँच्ची मान्छेस्?
मान्छु।
त्यसो भए एकचोटि गणेश म तँलाई धेरै माया गर्छु, I love you भन् त। तैँले I love you भनिस् भने म तेरो बा र मेरो फुपूको सम्बन्ध बचाइदिन्छु, नत्र त सम्झिनी पानी छम्किनी।
बा, तिम्री छोरी कसैलाई I love you भन्ने खालकी होइन। यो सब मैले तिम्रो खुसीको लागि गरेकी, मलाई माफ गरिदेऊ बा।
भाउजू, ढोका खोल्नु न भाउजू, भाउजू।
के भयो? होइन कति चिच्याकी?
ढोका खोल्नु न भाउजू, मलाई पिसाब लाग्यो के।
ढोका खोल्न मिल्दैन क्या अहिले, पिसाब पिसाब जे आउँछ त्यही गर्नु, बरु पछि म आफै सोरौँ न।
के गर्नु भएको भाउजू मसँग यस्तो? हे भगवान, बचाऊ मलाई।
होइन खोइ मासु रित्तै आछौ त।
बहिनीको आँखामा आँसु पारेर के का मासु?
तपाईँहरूलाई
त मसँग अति होइन, अब अत्याचार गर्नुभयो होइन? कुन जुनीको बदला लिँदै हुनुहुन्छ मसँग?
बदला लिएको होइन के, म भरममा थिएँ। मैले तँमाथि जे गरेँ पाप गरेँ भने मलाई माफ गरिदे।
आफैसँग राख्नु तपाईँको माफी। म पनि एउटा मान्छे हो, मेरो पनि आफ्नै जिन्दगी छ। एउटा दाइ भएर बहिनीको जिन्दगीमाथि यसरी खेलवाड नगर्नुहोस्, बुझ्नुभयो?
नमस्कार हजुर, नमस्कार। हामी त आयौँ त।
किन आएको? आउनु परेको छैन। तपाईँहरू यहाँबाट गइहाल्नुहोस्। मेरो बहिनीले बिहे गर्दिनँ। मेरो बहिनीलाई म माइतैमा राखेर पाल्छु। खुर्को तपाईँ यहाँबाट गइहाल्नुहोस् त।
हजुर, हाम्रो घोर अपमान भयो, इन्टरनेसनल बेइज्जत भयो, यसको परिणाम ठिक हुँदैन।
केटीको हात माग्न बोलाएर यत्रो अपमान गरेको बदला हामी लिएरै छाड्छौँ। हिँड छोरा, यस्तो धोकेबाज कुलङ्गाहरूको मुख एकछिन पनि हेर्नु छैन। जाउँ।
अहिले पनि बौलायो कि क्या हो? के गरे यो सब?
यो प्रश्न तैँले मलाई होइन, मैले तँलाई सोध्नु पर्ने हो। तिम्रो आमा छोरा मिलेर के गरे यो सब नाटक र नौटङ्की?
मेरा आमा छोराले नाटक र नौटङ्की गरे होइन, तिम्रा दाजु बहिनीले नाटक र नौटङ्की गरे। हे भगवान, यो सब अनिष्ट के हुन लागेछ यहाँ? यो अनिष्ट हुनबाट बचाऊ, नत्र धेरै गाह्रो हुन्छ।
चोखो माया गर्नेहरूलाई तिम्रो दाइ भाउजूले त के, भगवान्ले पनि केही गर्न सक्दैन। हामीले एकअर्कालाई चोखो माया गरेका छौँ, त्यसैले तिमी ढुक्क हौ, केही पनि हुँदैन।
जबसम्म तिमीले मलाई बिहे गरेर हामी एक हुँदैनौँ तबसम्म ढुक्क हुने ठाउँै छैन। त्यसैले अब हामी छिट्टै बिहे गर्नुपर्छ।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ